हाम्रो शिक्षा बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री भएको छ। विद्यार्थी राजनीतिका नाममा टायर बाल्ने, चक्काजाम गर्ने, तोडफोड गर्ने, क्याम्पस चिफलाई कालो मुसो लाउने काम बन्द गर्नुपर्छ। हामीले सरकारलाई के अनुरोध गर्यौँ भने अब विद्यार्थीलाई कोभिडको भ्याक्सिनमा पहिलो प्राथमिकता दिनुपर्छ। हामीले गुट उपगुट त्याग्नुपर्छ। बेलायतलाई बेलायत चाहिँ बेलायती जनताको मेहनतले मात्रै बनाएन, अक्सफोर्ड युनिभर्सिटीले बनायो। दोस्रो विश्वयुद्धमा एउटा खुकुरीको भरमा हाम्रो पुर्खाले सारा विश्व हल्लाएकै हो। मान्छे र सङ्घ संस्थाको उमेरमा भिन्नता हुन्छ। मान्छे जति उमेर खायो त्यति बुढो हुने, सङ्घ संस्थाहरू जति उमेर खायो त्यति यङ हुने भयो।
हजुर।
हाम्रो नेतालाई हामी के गर्दा धनी हुन्छौँ भन्ने कुरा थाहा नभएको कारणले हामी गरिब छौँ।
जे देख्छ त्यही लेख्छ। नमस्कार, यति बेला हामी केटिएम दैनिकमा छौँ र समसामयिक र राजनीतिक विषयमा चर्चा गर्नका लागि नेपाल विद्यार्थी संघका केन्द्रीय महामन्त्री समेत रहनुभएको दिपक भट्टराई हामीसँग हुनुहुन्छ। दिपक सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद यो अवसरका लागि।
म यहाँको चाहिँ राजनीतिक ब्याकग्राउन्डमा जान चाहन्छु। नेपाल विद्यार्थी संघमा यहाँ कहिलेदेखि आबद्ध रहनुभएको थियो?
म 51 सालदेखि नेविसंघसँग आबद्ध भएर काम गरेँ। मेरो क्याम्पस जीवनमा प्रवेश गर्ने बित्तिकै म राजनीतिप्रति आकर्षण भएँ, विद्यार्थी राजनीतिप्रति आकर्षण भएँ र त्यो बेलामा नेविसंघ नै विद्यार्थीको हकहितमा काम गर्ने सङ्गठन भएको हुनाले मैले नेविसंघप्रति झुकाव बढ्यो।
हजुर हजुर हजुर। नेपाल विद्यार्थी संघले विद्यार्थीहरूको पढाइ सुधारका लागि कस्तो कदम अहिले चाल्दैछ र कस्तो कदम चाल्नुपर्छ जस्तो यहाँलाई लाग्छ?
अहिले कोभिडले शिक्षा क्षेत्रलाई नराम्रोसँग असर पारेको छ। हुन त यो कोभिडले सम्पूर्ण क्षेत्रलाई असर पार्यो।
हजुर हजुर
बिस्तारै हामी योबाट अगाडि बढ्दैछौँ र शिक्षा क्षेत्र नराम्रोसँग कोभिडले ध्वस्त पारेको छ।
हजुर
विद्यार्थीले लामो समय विद्यालय जान सकेनन् र वैकल्पिक रूपमा हिजो अध्ययनका लागि हामीले घर छोड्यौँ, स्कुल गयौँ, हामीले घर छोड्यौँ, विश्वविद्यालय गयौँ।
हजुर हजुर
अब अहिले कोभिडले के गर्यो भने स्कुललाई घरमा ल्याउनु पर्ने, विश्वविद्यालयलाई घरमा ल्याउनु पर्ने स्थिति भयो। अनलाइनका माध्यमबाट के माध्यमबाट हुन्छ सिकाइको प्रक्रियामा जानुपर्छ विद्यार्थी भनेर हामी लाग्यौँ र सम्बन्धित निकायलाई पनि घचघच्यायौँ र सँगसँगै एकाडेमिक क्यालेन्डर बिग्रिनु हुन्न, विद्यार्थीहरूको एकाडेमिक क्यालेन्डर मिट गर्नुपर्छ भन्ने कुरामा नि हामीले ध्यान दियौँ र अहिले विद्यार्थी बिस्तारै क्याम्पस जान थालेका छन्।
हजुर
साना चाहिँ विद्यार्थी बाहेक कलेजका विद्यार्थीहरू क्याम्पस जान थालेका छन् र क्याम्पसको वातावरण बन्दै गर्दाखेरि केही कुराहरू हामीले सुधार गर्नुपर्ने हुन्छ। लामो समयपछि विद्यार्थी जाँदैछन्। पठन पाठनलाई यो लामो समय चाहिँ विद्यार्थी र शिक्षकको भेट भएन, भेट लामो समयपछि भेट हुँदैछ र यो बिच भेट नभएको जुन चाहिँ ग्याप छ यसलाई कसरी परिपूर्ति गर्ने र एकाडेमिक क्यालेन्डर जुन रोकिएको छ त्यसलाई कसरी सुचारू गर्ने। सँगसँगै कोभिडको सङ्क्रमण सिद्धिएको छैन र क्याम्पस जाँदै गर्दाखेरि यो कोभिड सङ्क्रमण विद्यार्थीलाई हुन्छ कि हुँदैन। र आज मात्रै हामी माइतीघर मण्डेलामा पनि थियौँ। चाहिँ कोभिडको सङ्क्रमणले विद्यार्थीलाई सबैभन्दा बढी असर गर्ने सम्भावना भएको हुनाले हामीले सरकारलाई के अनुरोध गऱ्यौँ भने अब विद्यार्थीलाई कोभिडको भ्याक्सिनमा पहिलो प्राथमिकता दिनुपर्छ।
हजुर हजुर
विद्यार्थीलाई कोभिड भ्याक्सिनको पहिलो प्राथमिकता दिएर चाहिँ अगाडि बढ्नुपर्छ। विद्यार्थी शक्तिहरू केवल भविष्यका कर्णधार होइनन्, वर्तमानका पनि साझेदार हुन्।
हजुर।
सबै भविष्य भनेर चाहिँ विद्यार्थीवर्गलाई कोभिडको भ्याक्सिनमा पनि भविष्यमा भन्न पाइन्न भनेर हामीले अनुरोध गरेका छौँ र शिक्षा क्षेत्र नै नेविसंघले प्रधान विषयवस्तु बनाएर अहिले काम गरेको छ। यो सबै विकृति विसङ्गति सँगसँगै शिक्षालाई कसरी सुधार गर्न सकिन्छ, हाम्रो बेरोजगारी समस्या कसरी हल गर्न सकिन्छ र एउटा विद्यार्थी र युवालाई विदेश जानबाट रोकेर नेपालमै कर्म गर्ने, नेपालमै काम गर्ने, नेपालमै रोजगारी दिने परिस्थिति कसरी निर्माण गर्न सकिन्छ, त्यही केन्द्रित भएर नेविसंघ काम गरिरहेको छ।
के विद्यार्थीहरूलाई राजनीतिमा जुलुसमा होमिनु ठिक हो जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा त विद्यार्थी शक्ति भनेको हाम्रो प्रमुख दायित्व भनेको आफ्नो विषयमा उच्च शिक्षा हासिल गर्ने हो।
हजुर
किनकि भोलिले मुलुकले आफ्नो हरेक क्षेत्रमा हासिल गर्ने गुणस्तर आजको विद्यार्थीहरूको योग्यता र दक्षतामा निर्भर गर्दछ।
हजुर।
आज प्रतिस्पर्धाको युग छ। तपाईँसँग योग्यता छ भने तपाईँले नेपालमा शिक्षा आर्जन गरेर तपाईँले अमेरिकाको जागिर, अस्ट्रेलियाको जागिर पनि खान सक्नुहुन्छ। पहिलो हाम्रो कर्तव्य भनेको आफ्नो उच्च शिक्षालाई ध्यान दिने हो। दोस्रो कुरा, हामी जब जब मुलुकमा सङ्कट पर्छ, अन्याय हुन्छ, अत्याचार हुन्छ, केवल किताब र कलमसँग मात्रै रमाउँदैनौँ, बन्द कोठामा बसेर किताब मात्रै हेर्दैनौँ, सडकमा आएर प्रतिकार पनि गर्छौँ। विभिन्न विशेष परिस्थितिमा हामी सडकमा आएका पनि छौँ, आफ्नो आवाज बुलन्द पनि गरेका छौँ र हामी फर्केर फेरि विश्वविद्यालय पनि गएका छौँ।
सडकमै मात्रै रमाइराखेका पनि छैनौँ। र राजनीतिक दलको कुरा चाहिँ के छ भने हामी कुनै दलसँग आबद्ध पक्कै छौँ, आबद्ध भएर काम गरिरहेछौँ, तर हाम्रो फरक पहिचान छ, हाम्रो फरक पृष्ठभूमि छ। विद्यार्थी राजनीति फरक खालको छ। विद्यार्थी राजनीतिले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्छ। दलकै कुरालाई पनि चाहिँ बेठिक छ भने हामी बेठिक भन्छौँ। हामी पृथक चरित्रका हौँ। विद्यार्थी शक्ति फरक चरित्रबाट आएको हो, फरक चाहिँ राजनीतिबाट आएको हो र विद्यार्थीको हक हितबाट जन्मिया हुनाले अलिक फरक खालको छ। पार्टीको धेरै कुराले हामीलाई प्रभावित गर्दैन। हामी आफ्नै कुरा केन्द्रित भएर विद्यार्थी राजनीतिलाई अगाडि बढाउँछौँ।
वर्तमान अवस्थामा युवाहरू चाहिँ त्यो राजनीतिपट्टि एउटा वितृष्णा जागिरहेको अवस्था देख्न सकिन्छ क्या। युवाहरू राजनीतिमा आउन नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा त हामी युवाले कुरा बुझ्नु पर्यो।
हजुर।
हाम्रो लोकतन्त्रप्रतिको सङ्घर्ष लामो छ। हामीले हिजो लोकतन्त्रका लागि किन लड्यौँ भने हिजोको शासकहरू यो मुलुकको विकासका निम्ति केन्द्रित गएनन्, काम गरेनन्, आफ्ना विलासका निम्ति काम गरे। व्यवस्था परिवर्तन भएपछि हाम्रो अवस्थामा परिवर्तन आउँछ र यसले सबैभन्दा बढी लाभ युवा विद्यार्थीलाई हुन्छ भन्ने लागेको थियो र हामी लोकतान्त्रिक आन्दोलनमा आयौँ।
हजुर।
हामीले व्यवस्था परिगऱ्यौँ, हाम्रो अवस्थामा परिवर्तन भएको छैन। र अहिले विद्यार्थी राजनीतिमा वितृष्णा छ, तपाईँले भनेको ठिक हो।
हजुर।
विद्यार्थी राजनीति विद्यार्थी बिचमा नपुगेका कारणले अहिले त म पनि एउटा दलसँग आबद्ध छु, तर के छ भने हामी विद्यार्थीका मुद्दाभन्दा पनि राजनीतिक मुद्दामा बढी केन्द्रित भएको हुनाले विद्यार्थी हामीसँग आकर्षण भएन।
हजुर।
किन विद्यार्थी आकर्षण उनकै मुद्दा हामीले बोक्नुपर्छ।
हो।
अब विद्यार्थीको मुद्दा बोक्ने कुरामा हामी जिम्मेवार भएर लाग्न नसकेका कारणले हो। र गतिविधि पनि अहिले जुन गतिविधि छ, राजनीतिक गतिविधिमा मात्रै केन्द्रित हुने, दलको कुरामा मात्रै केन्द्रित हुने भए हुनाले अहिले चाहिँ हामी विद्यार्थी केन्द्रित, यो मुलुकको शिक्षा केन्द्रित, यो मुलुकको भविष्य केन्द्रित, यो मुलुकको उन्नति र प्रगति केन्द्रित भएर काम नगरे हुनाले त्यो पनि भएको।
हजुर। हजुर।
राजनीतिक मुद्दा आफ्नो ठाउँमा होला। अब हामीले विद्यार्थीको मुद्दालाई अगाडि बढाउनुपर्छ। विद्यार्थी राजनीति पनि फरक छ। विद्यार्थी राजनीतिलाई हिजोको जुन तरिकाबाट हामीले विद्यार्थी राजनीति गऱ्यौँ त्यसले पनि विद्यार्थीलाई आकर्षण दिएन। विद्यार्थी राजनीतिका नाममा टायर बाल्ने, चक्काजाम गर्ने, तोडफोड गर्ने, क्याम्पस चिफलाई कालो मोसो लाउने काम बन्द गर्नुपर्छ। विद्यार्थी राजनीतिलाई अब रचनात्मक हिसाबले अगाडि बढाउनुपर्छ। विद्यार्थी मुद्दा पनि राजनीतिक मुद्दा बन्नुहुन्न। विद्यार्थीका आफ्ना मुद्दा केन्द्रित गराएर हामी अगाडि बढ्यौँ भने फेरि विद्यार्थी राजनीतिमा आकर्षण हुन्छ। र अर्को कुरा हामीले उठाएको विद्यार्थीलाई, विद्यार्थी राजनीतिलाई विद्यार्थी सङ्गठनले ल्यान्ड अफ अपर्च्युनिटी र ल्यान्ड अफ सोल्युसन। विद्यार्थी राजनीतिमा ल्यान्ड अफ अपर्च्युनिटी यहाँ लाग्दा राम्रो हुन्छ, यहाँ लाग्दा मुलुकलाई राम्रो हुन्छ, व्यक्तिगत हाम्रो राम्रो हुन्छ र यही विद्यार्थी राजनीतिले हामीले सपनाले भोलि समृद्ध हुने हो मुलुक भन्ने कुरामा हामीले बुझाउन जरुरी छ। एक कुरा ल्यान्ड अफ सोल्युसन, अहिले विद्यार्थीको समस्या कसले समाधान गर्छ भन्ने नै थाहा छैन।
हजुर।
विद्यार्थीको समस्याको समाधान विद्यार्थीको सङ्गठनले गर्छ, हामीले गर्छौँ भन्ने कुरा विद्यार्थी बीच लयौँ भने विद्यार्थी राजनीतिमा, विद्यार्थी सङ्गठनमा फेरि विद्यार्थीले विश्वास गर्छन् र विद्यार्थीहरूको आकर्षणको केन्द्रबिन्दु विद्यार्थी राजनीति बन्छ।
काङ्ग्रेसमा चाहिँ विभिन्न गुटहरूका कारणले गर्दाखेरि विद्यार्थीहरू पनि यो गुटको त्यो गुटको भनेर चिनिन्छन् क्या धेरै। यसलाई अन्त्य गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
विद्यार्थी राजनीतिलाई गुटले प्रभाव नपार्नुपर्ने हो, योग्यताका क्षमताका आधारमा अगाडि बढ्नुपर्ने हो।
हजुर।
अब अहिले त लोकतान्त्रिक पार्टीको कस्तो छ भने लोकतान्त्रिक पार्टीमा नेता पिपुलले बनाउँछ, नेपाल नेता विचारले बनाउँछ, नेता तपाईँको पछाडि लाग्ने मानिसहरूले बनाउँछ।
हजुर। हजुर। हजुर।
तर हाम्रो पार्टीमा, हाम्रो लोकतान्त्रिक पार्टीमा र पद्धतिमा अहिले नेता पनि नेताले जन्माउन थालेको छ।
हजुर। हजुर।
त्यसकारण नेताले जन्माएको नेताका कारण विद्यार्थी राजनीति पनि विभिन्न चिरामा विभक्त भएको छ।
हजुर।
यो दुःखद हो र भोलिको आजको राजनीति सँगसँगै भोलिको राजनीति पनि यसले दूषित बनाउँछ। हामीले गुट उपगुट त्याग्नुपर्छ। गुट उपगुटले आज हाम्रो पार्टी जसरी अगाडि बढ्ने कुरामा अवरोध भएको छ, भोलि यही रोग हामीलाई पनि लाग्छ। हामी पार्टी प्रवेश गर्दै गर्दा यही रोग लिएर छिर्यौँ भने यसले भोलिको पार्टी लाई पनि असर गर्छ। र आजको विद्यार्थीहरू, हिजोको आजको विद्यार्थी हामी हिजोको गौरवशाली इतिहासको वर्तमान मात्रै होइन, हामीसँग आफूले भोलिको मुलुकको र आफ्नो पार्टीको सुनौलो भविष्य हामीले हामीसँगै हुर्काएको छौँ। त्यसकारण हामी जिम्मेवार हुनुपर्छ।
हजुर।
र अर्को कुरा, विद्यार्थी राजनीतिमा नेतृत्व विद्यार्थीले छान्ने परिपाटी भयो भने, विद्यार्थीले आफ्नो अभिमत प्रकट गरेर आफ्नो नेता छान्न पाए भने यो कुरा हट्दै जान्छ।
हजुर।
योग्य मान्छेहरू राजनीतिमा आउँछन्, योग्य मान्छेले राजनीतिलाई अगाडि बढाउँछ, विद्यार्थी राजनीतिलाई त्यसले राम्रा मुद्दा बोक्छन्। त्यो नेतृत्व शैक्षिक एजेन्डामा, विद्यार्थीको वर्गीय एजेन्डामा केन्द्रित हुन्छ। यसले यी सबै कुराहरूलाई सुधार्दै लान्छ र हामी सही ठाउँमा पुग्छौँ। नेपाल विद्यार्थी सङ्घले अप्ठ्यारो पर्दा काङ्ग्रेसलाई पनि डोर्याउने गरेको छ र हिजो पञ्चायतकालको राजनीतिमा र गणतन्त्रको जुन हाम्रो यात्रा छ, काङ्ग्रेसलाई हामीले विद्यार्थीले नै काङ्ग्रेसलाई बाटो देखाएको र अहिले पनि काङ्ग्रेस अलमल पर्छ भने नेविसङ्घले काङ्ग्रेसलाई बाटो देखाउँछ, प्रष्ट बाटो देखाउँछ र जसले अब चाहिँ काङ्ग्रेसको हित गर्छ।
हजुर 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 हजुर।
र अहिलेको सन्दर्भमा जनताले के अपेक्षा गरेका छन् काङ्ग्रेससँग, त्यो अपेक्षा पुरा गर्ने हिसाबले नेपाल विद्यार्थी सङ्घले बाटो देखाउँछ पार्टीलाई।
नेपाल विद्यार्थी सङ्घले विद्यार्थीहरूकै लागि मात्रै भनेर के त्यस्तो विशेष कार्यक्रमहरू गरिरहेछ अहिले?
अहिले हामी विद्यार्थी नै केन्द्रित भएर काम गरेका छौँ।
हजुर
विद्यार्थी सङ्गठनले गर्नुपर्ने पनि त्यही हो र विशेष अब हामीले विद्यार्थीसँग जोडिएको हाम्रो वर्गीय कुरामा पनि अहिले पनि यो कुरा मैले केही उक्काएँ, हामी वर्गीय कुरामै छौँ, विद्यार्थीको समस्यामै छौँ र यो मुलुकको उन्नति प्रगति चाहिँ विद्यार्थीहरूले नै गर्ने।
हजुर हजुर
आज तपाईँ हामीले देखेका छौँ, बेलायतलाई बेलायत चाहिँ बेलायती जनताको मेहनतले मात्रै बनाएन, अक्सफोर्ड युनिभर्सिटीले बनायो, क्याम्ब्रिज युनिभर्सिटीले बनायो, नेपाललाई नेपाल चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय लगायतका सबै विश्वविद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको सोचले बनाउने हो।
हजुर हजुर
त्यो सोच निर्माण गर्ने कुरामा नेविसंघ लाग्छ, हामी लाग्छौँ, विद्यार्थी राजनीति लाग्छ।
हजुर
विद्यार्थी राजनीतिलाई रचनात्मक हिसाबले अगाडि बढाउनुपर्छ। अहिले के देखिया छ भने मान्छे र सङ्घ संस्थाको उमेरमा भिन्नता हुन्छ। मान्छे जति उमेर खायो त्यति बुढो हुने, सङ्घ संस्थाहरू जति उमेर खायो त्यति यङ हुने भयो।
हजुर हजुर
अब आज हामीले धेरै ठाउँमा देख्छौँ नि, यो कम्पनी यहाँ स्थापित भएको सिन्स यति यति भन्ने हुन्छ नि। आज अक्सफोर्ड युनिभर्सिटी 1000 वर्ष आज विश्वभरका विद्यार्थीहरूको अहिले पनि आकर्षणको केन्द्रबिन्दु बनेको छ। नेपालको के भयो भने शैक्षिक संस्था पनि बुढा भएका छन्, यसलाई यङ बनाउनुपर्छ। हामीले चाहिँ गर्नुपर्ने काम के हो भने नेपालको सबै शैक्षिक सङ्घ संस्थाहरू बुढा भएको छन्, यङ बनाउने कुरामा नेपाल विद्यार्थी संघ लाग्छ र विद्यार्थीको सुख दुःखसँग हामी जोडिन्छौँ, विद्यार्थीको समस्यासँग जोडिन्छौँ र विद्यार्थीलाई हामीले अब योजना बनाउनु जरुरी छ। 5 वर्षमा यो मुलुकलाई कहाँ पुर्याउने, 10 वर्षमा कहाँ पुर्याउने, 15 वर्षमा कहाँ पुर्याउने, 20 वर्षमा कहाँ पुर्याउने र कति वर्षमा नेपाल संसारकै समृद्ध राष्ट्र बनाउने भन्ने योजना बनाउनु जरुरी छ। त्यो योजनाका लागि कस्ता चाहिँ मेन पावर चाहिन्छ, कस्ता मान्छे चाहिन्छ र त्यसका लागि कस्तो शिक्षा चाहिन्छ, त्यो केन्द्रित भएर हामी अगाडि बढ्नुपर्छ र त्यो विषयमा हामी केन्द्रित हुन्छौँ।
हजुर हजुर हजुर
तपाईँ हामीलाई सबैलाई थाहा छ, नेपाल 200 वर्ष अगाडि धेरै धनी थियो, बिस्तारै हामी गरिब हुँदै गयौँ, बिस्तारै क्रमशः गरिब भयो। किन भन्दाखेरि we are poor not because of our geography and culture, because our leaders don't know which policy enriches.
हजुर
हाम्रो नेतालाई हामी के गर्दा धनी हुन्छौँ भन्ने कुरा थाहा नभएको कारणले हामी गरिब छौँ।
हजुर
त्यसकारण त्यो परिपूर्ति गर्ने पनि, त्यो क्षमता पनि आजको विद्यार्थीहरूले देखाउनुपर्छ। त्यो सिप, त्यो क्षमता, त्यो योग्यता, त्यो सोच आजको विद्यार्थीहरूसँग हुनुपर्छ। योजना बनाउनुपर्छ र साँच्चै मुलुक बनाउनु पर्ने कुरामा हामी जोडिनुपर्छ। र राजनीति पनि, नेता पनि आफू धनी हुने नेता होइन, हामीलाई धनी बनाउने नीति चाहिएको छ। त्यो अनुसारको नेता हामीले छान्ने हो र विद्यार्थी राजनीतिलाई रचनात्मक प्रतिस्पर्धाका आधारमा अगाडि बढाउनु हो। र हामी गरिबकै जन्म्यौँ, गरिबै भएर मर्ने होइन, तपाईँ हाम्रै काम कार्यकालमा यो मुलुकलाई समृद्ध बनाउने हो, त्यो सोच निर्माण गर्ने हो। र सँगसँगै एउटा सपना हामीले देख्नुपर्छ र कति अरबमा जाने, कति अर्काको गुलामी गर्ने, कति अर्काको काम गर्ने, हामीले पनि एउटा सपना देखाउँ न, एउटा विदेशीलाई ल्याएर नेपालमा काम गराउने होइन, त्यो सोच हामीले, त्यो सपना हामीले देख्ने कि नदेख्ने, त्यसलाई पुरा गर्न लाग्ने कि नलाग्ने।
हजुर
नेपालीहरूसँग योग्यता पनि छ, क्षमता पनि छ, स्रोत पनि छ, साधन पनि छ। दोस्रो विश्वयुद्धमा एउटा खुकुरीको भरमा हाम्रो पुर्खाले सारा विश्व हल्लाएकै हुन्। आज पनि संसारभरि हेर्नुहोस्, नेपालीले कीर्तिमानी काम गरेकै छन्। के चिसो, के तातो, के अरबका भट्टीहरू, त्यो अरबका ठुल्ठुला बिल्डिङमा पनि इँटा नेपालीले लाछ। तर नेपालीले नेपालमै किन गर्न सकेका छैनौँ, हामीले हाम्रो देशमा किन गर्न सकेका छैनौँ, हाम्रो देश हामीले किन बनाउन सकेका छैनौँ, त्यो सोच हामीमा किन आउँदैन? अर्काको काम खुसी खुसी गर्ने, आफ्नो काम गर्न किन सकेका छैनौँ? मुलुक बनाउने कुरा छ, मुलुक बनाउने कुरा विद्यार्थी र शिक्षा जग हो।
त्यो जग बलियो बनाउनुपर्छ। त्यो जग निर्माण गर्नका लागि हामी लागेका छौँ। विद्यार्थी राजनीति र हामी हाम्रो सङ्गठन त्यही कुरामा केन्द्रित हुन्छ।
नेपालमा चाहिँ आफ्नो शैक्षिक योग्यता अनुसारका चाहिँ जागिरहरू विद्यार्थीहरूले नपाइरहेको अवस्था छ धेरैतिर हैन। मान्छे एउटा विषयमा योग्य हुन्छ, उसले चाहिँ अर्कै विषयका लागि जागिर खाइरहेको अवस्था देख्न सक्छौँ र योग्य व्यक्तिलाई योग्य पदमा चुन्नका लागि चाहिँ के कस्ता कार्यक्रमहरू अगाडि बढाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
पहिलो त कुरा के छ भने हाम्रो शिक्षा बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री भएको छ।
हजुर।
हामीलाई हाम्रो मुलुक निर्माण गर्नको लागि के चाहिने हो, शिक्षा कस्तो चाहिने हो, कति मेन पावर चाहिने हो भन्ने कुरामै हामी केन्द्रित भएर शिक्षा त दिएका छौँ, त्यसले समस्या झन् बल्झाएको छ, समाधान दिएको छैन।
हजुर। हजुर। हजुर।
आज विद्यार्थीले हाम्रो शिक्षाले उत्पादन गरे विद्यार्थी आफैमा एउटा आश्रित दास भन्छ, विद्यार्थीलाई चाहिँ योग्य बनाउन सकेका छैन। आज शिक्षाले गर्दा उत्पन्न हुने शैक्षिक बेरोजगारले गर्दा हामीलाई ठुलो असर परेको छ। त्यसकारण हामीले मुख्य विषयवस्तु के हो, हामी कहाँ हो जानुपर्ने होइन, शिक्षा कस्तो चाहिने हो, यो मुलुक निर्माण गर्नलाई हामीलाई चाहिने मेन पावर के हो।
हजुर।
र त्यसको लागि अघि पनि मैले भने, फेरि दोहोऱ्याएर भन्दैछु, त्यसको लागि कस्तो शिक्षा चाहिने हो त्यो केन्द्रित गरौँ। यो शिक्षाले हाम्रो मुलुक निर्माण हुँदैन। शिक्षा हामीले लिइरहेको छौँ, हामीले बृहत त्यसमा परिवर्तन गर्नुपर्छ। त्यही अनुसार त्यो भयो भने बेरोजगारी समस्या हटेर आउँछ र हामीले रोजगार सृजना गर्ने हो। र हामी त यो मुलुक निर्माण गर्नलाई त तपाईँ हामीले काम गरेर पुग्दै पुग्दैन। यो यति धेरै काम गर्नुपर्ने छ कि धेरै मान्छे हामीले विदेशी ल्याएर काम गराउनु पर्ने छ। हाम्रो बेरोजगारी समस्या त त्यहाँ हटिहाल्छ।
नेपाल विद्यार्थी संघको विस्तारहरू चाहिँ तपाईहरुले कसरी गरिरहनु भएको छ अहिले?
हामीले अब बिचमा कोभिड लाग्यो, कोभिड लागेपछि हामीले आफ्नो सङ्गठनको आफ्नो गतिविधिहरू पनि चाहिँ एउटा दायराभित्र रहेर गऱ्यौँ।
हजुर।
नेविसङ्घको महाधिवेशन गर्ने जिम्मा लिएर हामी आएका हौँ। नेविसङ्घले आफ्नो कलेजमा सङ्गठन गर्छ, जिल्लाहरूमा सङ्गठन गर्छ, त्योतर्फ हामी केन्द्रित हुँदैछौँ। सँगसँगै शैक्षिक एजेन्डा र राजनीतिक कुराहरूमा पनि हामी जोडिएका छौँ। लामो सङ्घर्षपाटि पछि आएको लोकतन्त्र जुन छ अहिले असंवैधानिक कदमले त्यो पनि खतरामा परेको छ। यी सबै कुरा केन्द्रित भएर हामी कलेज केन्द्रित भएर हामी सङ्गठन गर्छौँ। विद्यार्थीलाई रचनात्मक राजनीतिमै हामीले डोर्याउने हो, शैक्षिक मुद्दाहरूमै डोर्याउने हो।
हजुर।
यसैले हाम्रो सबै समस्याको हल दिन्छ र नेपालको प्रगतिको बाटो पनि यही हो। हामी चाहिँ कलेजमा गएर बिस्तारै सङ्गठन गर्छौँ।
हजुर।
केही अगाडि चाहिँ केही समयमै भित्रै हामी महाधिवेशन गरेर नेतृत्वको हस्तान्तरण पनि गर्छौँ। र राजनीतिक मुद्दा जुन छ अहिले तपाईँ हामी सबैले बुझेकै छौँ, असंवैधानिक जुन कदम छ त्यसको विरुद्धमा पनि हामी उभिन्छौँ।
हजुर। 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 वर्तमान अवस्थामा त्यो असंवैधानिक कदम भनिएको जुन छ त्यसको विरुद्धमा चाहिँ अहिलेसम्म के कस्ता तपाईहरुले चाहिँ कामहरू गर्नुभयो र यसको विरुद्धमा आगामी के कस्ता कदमहरू चाल्नुहुन्छ त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
पहिलो कुरा त नेपाली काङ्ग्रेस सदैव अप्ठ्यारो समयमा नेतृत्व लिएको र यो मुलुकको सबै समस्याको समाधान नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ र यो समस्याको समाधान पनि काङ्ग्रेसकै अग्रसत्तामा र काङ्ग्रेसकै नेतृत्वमा हुन्छ, त्यो हामीले विश्वास गरौँ।
हजुर। हजुर।
र यो बेलामा काङ्ग्रेस प्रष्ट हुनुपर्छ। तपाईँले भन्नुभएको प्रश्न ठिक हो, हामी प्रष्ट हुनुपर्छ र काङ्ग्रेसले प्रष्टसँग आफ्नो कुरा राख्नुपर्छ।
हजुर। हजुर।
हामीले नेतातिर पनि फर्केर भनिरहेका छौँ।
हजुर।
म तपाईँहरूको यो च्यानल मार्फत पनि भन्न चाहन्छु, यो बेलामा काङ्ग्रेसको नेताहरूको मन्तव्य एकातिर, गन्तव्य अर्कोतिर हुनुहुन्न।
हजुर। हजुर।
चर्चा र चरित्र फरक हुनु हुँदैन।
हजुर।
जे चर्चा गरिन्छ त्यस्तै चरित्र देखाउनुपर्छ। कङ्ग्रेसलाई हाम्रो विद्यार्थीको तर्फबाट यो सुझाव छ र काङ्ग्रेस प्रष्ट हुन्छ भन्ने पनि हामीले विश्वास छ र हामी लागिरहेछौँ प्रष्टसँग। संसदको पुनर्स्थापना नै अहिलेको राजनीतिक जुन सङ्कट छ त्यसको प्रस्थान बिन्दु संसदको पुनर्स्थापना हुनुपर्छ।
हजुर।
हाम्रा हक अधिकारको रक्षा हुनुपर्छ। मुलुकलाई फेरि अन्यलतातर्फ, अस्थिरतातर्फ धकेलिन हुनु हुँदैन र विचाराधीन छ। सर्वोच्चले पनि यही संविधान हेरेरै पढेर निर्णय गर्ला। सर्वोच्च अदालतलाई नै हामी सम्मान गरेकै छौँ, अर्को संविधान पढेर निर्णय गर्दैन होला र हामी चाहिँ संसदको पुनर्स्थापना मार्फतै अगाडि बढ्नुपर्छ भन्ने कुरामा प्रष्ट छौँ।
हजुर।
काङ्ग्रेस पनि त्यही कुरामा लागेको छ र काङ्ग्रेस जुन अलमलमा छ, तपाईँ लगायत देशभरिका साथीहरूले काङ्ग्रेस अस्पष्ट भएको गुनासो गर्नुहुन्छ, त्यो दुविधामा पर्नु पर्दैन।
हजुर।
यही हो हाम्रो अगाडिको बिन्दु र यसैमा हामी सबै लागौँ। विद्यार्थी, कङ्ग्रेस, प्रजातन्त्रवादीहरू, लोकतन्त्रवादीहरू सबै संसदको पुनर्स्थापनासँगै राजनीतिक स्थिरता सधैँ प्रगतिको, उन्नतिको, समृद्धिको बाटोमा हामी लाग्ने हो। योभन्दा अरू कुनै विकल्प हामीसँग छैन।
जाँदा जाँदै विद्यार्थीहरूलाई चाहिँ जुन देशभरि विद्यार्थीहरूले यो हेरिरहनु भएको भिडियो छ, विद्यार्थीहरूलाई नेपाल विद्यार्थी सङ्घको महामन्त्रीको हैसियतले तपाईँ के भन्न चाहनुहुन्छ?
सबै विद्यार्थीहरूलाई म के भन्न चाहन्छु, अहिले अप्ठ्यारो समय छ, हामी जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। सँगसँगै यो मुलुकको भविष्य हाम्रो चाहिँ हामीसँगै हुर्किराखेको छ।
हजुर।
यो हामी जिम्मेवार भएर गम्भीर भएर लाग्नुपर्छ।
हजुर।
नेपाललाई प्रगतिकै बाटोमा लाने हो। त्यो प्रगतिको बाटोमा लाग्ने यो चाहिँ उनी विद्यार्थी हुन् र तपाईँहरूसँग रहेको क्षमता हो।
हजुर।
तपाईँकै क्षमता सोचले नै यो मुलुक समृद्ध हुने हो। त्यसकारण हिजोको पुस्तालाई हामीले गाली गर्नु पर्दा पनि, हिजो आफ्नो युवावस्थामा हिजो विद्यार्थी हुँदा हिजोको पुस्तालाई हामीले गाली गऱ्यौँ होला, त्यो पुस्ताको कारणले हामी अप्ठ्यारोमा पऱ्यौँ भने होला। तर भोलि यस्तो समय आउँछ, अब आगामी नयाँ पुस्ताले हामीतिर फर्केर यो पुस्ताले केही गरेन त्यसकारण हामी दरिद्र भयौँ भन्ने दिन आउँछ। त्यसकारण हामी त्यो भोलिको आउने पुस्ताले दिने गालीको भागीदार हामी बन्नु हुँदैन।
हजुर। हजुर।
र हामीले पनि एउटा लक्ष्य लिनुपर्छ मुलुक समृद्ध बनाउने कुरामा। त्यो जुन छ त्यो लक्ष्य, त्यो चाहिँ लक्ष्य लिएर हामी अगाडि बढ्यौँ भने यो मुलुकको वास्तविक प्रगति हुनुपर्छ। हामी के केन्द्रित हुने हो, हाम्रो कहाँ हो गन्तव्य र कुन बाटो जाने हो, त्यो कुरामा प्रष्ट हुनुपर्छ।
हजुर।
र हामी भविष्यका मात्र कर्णधार होइनौँ, वर्तमानका साझेदार हौँ र हामीले नै हो यो मुलुक निर्माण गर्ने।
हजुर। हजुर।
त्यो कुरामा देशभरिका साथीहरू जिम्मेवार भएर अगाडि बढौँ, हातेमालो गरौँ, एउटा सोच निर्माण गरौँ, अस्वस्थ प्रतिस्पर्धा नगरौँ।
हजुर।
होइन, हामीले स्वस्थ प्रतिस्पर्धा र विद्यार्थी राजनीतिलाई रचनात्मक दिशामा अगाडि बढाउँ, यो अनुरोध गर्न चाहन्छु।
हजुर। केटिएम दैनिकको अफिसमा आएर यहाँको अमूल्य सुझाव, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरका लागि धन्यवाद केटिएम दैनिक।